सडकमा स्वार्थी कम्युनिस्टधारीले कोलाहल मचाए गोकुल बास्कोटा। कांग्रेसले सुरु गर्यो मुलुकभर विरोध प्रदर्शन। सक्छौ भने प्रचण्डलाई थुनेर देखाउन गृहमन्त्री थापालाई ज्ञवालीको चेतावनी। 2062-63 पछिको मार्गचित्र असफल भयो अध्यक्ष थापा। कांग्रेसतर्फ जनताको आकर्षण बढ्यो वरिष्ठ नेता रामचन्द्र पौडेल। ओलीलाई संविधान चित्त बुझेकै थिएन, त्यसैले संविधान संसद विघटन गरिदिए डाक्टर बाबुराम भट्टराई। ट्याक्सी जलाउने घटनाको विरोधमा उत्रिए व्यवसायी र चालक। राजावादी सडकमा भ्रष्टाचार सरकार होइन, अब श्री 5 को सरकार। र हवाई आक्रमणमा परी 18 तालिबान लडाकु मारिए। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले राजनीतिक विषयसँग सम्बन्धित जानकारी दिन चाहे। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो ठूलो गफ गरेर कुनै अर्थ नहुने टिप्पणी गरेका छन्। उनले ओलीले संसद आमालाई नै मारिदिएको आरोप लगाएका छन्। आज बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै ज्ञवालीले यस्तो आरोप लगाएका हुन्। मांसाहारी आन्दोलन गर्नेलाई चिडियाखानामा थुन्ने भनेर गृहमन्त्री रामबहादुर थापाले दिएको चेतावनीलाई के भन्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनले भने, सक्छ भने थुनुन, काम चलाऊ प्रधानमन्त्री काम चलाऊ, गृहमन्त्री 2-4 दिनका पाहुना हुन्, सक्छन् भने थुनुन, निरङ्कुशताको चरम नभइकन यिनीहरूको अन्त्य हुँदैछ, दिन प्रतिदिन यिनीहरूको रोब देखिँदैछ उनले बताएका छन्। सक्छन् भने प्रचण्डलाई थुनेर देखाउन गृहमन्त्री बादललाई ज्ञवालीले चेतावनी दिएका हुन्। दर्शकबिन यसैबीच यता राजसंस्थाको पक्षमा सुर्खेतको वीरेन्द्र नगरमा जुलुस निकालिएको छ। बजार क्षेत्रमा भ्रष्टाचार सरकार होइन, अब पालो श्री 5 सरकारको भन्दै राजावादीहरू सडकमा उत्रिएका छन्। वीर गोर्खाली नामक संस्थाले आयोजना गरेको जुलुसमा राजा आऊ देश बचाऊ, नारायण हेती खाली गर हाम्रो राजा आउँदैछ, भ्रष्ट सरकार मुर्दाबाद, टोल टोलमा हल्ला छ, राजा ल्याउने सल्लाह जस्ता नारा लगाएका थिए। वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु भएको जुलुसले बजार परिक्रमा गरेको थियो। यसअघि पनि राजावादीहरूले वीरेन्द्रनगरमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै विरोध र्याली निकालिएका थिए। दर्शकबिन हिजो बिहान सामाकुशीमा ट्याक्सी जलाइएको घटनाको विरोधमा व्यवसायी आन्दोलनमा उत्रिएका छन्। नेकपाको प्रचण्ड माधव पक्षले आम हडताल गरेका दिन बिहानै सामाकुशीमा प्रदेश नम्बर 301 002 ज 5881 नम्बरको ट्याक्सीमा आगजनी भएको थियो। आगजनी कसले गरेको भन्ने अहिलेसम्म पत्ता लागेको छैन। सोही घटनाका दोषीलाई कानुनी कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै शनिबार राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय संघ तथा चालक सेवा समाज आन्दोलनमा उत्रिएको छ। उनीहरू माइतीघर मण्डलामा धरना बसेका छन्। धरनाका लागि राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी संघका केन्द्रीय सदस्य अमित मगरको नेतृत्वमा 25वटा ट्याक्सीको र्याली निकालिएको हो। गङ्गौ चोकबाट सरकारी धारा गल्फो चोकमा लैनचौर हुँदै र्याली माइतीघर पुगेको हो। उनीहरूले विभिन्न 6वटा माग राखेका छन्। ट्याक्सी आयोग गठन गरी यातायात मजदुरको हक अधिकार सुनिश्चित गर्नुपर्ने, यातायात क्षेत्रमा गैर कानुनी धन्दा बन्द गर्नुपर्ने, टुटल र पठाओ सेवा बन्द गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि प्रहार गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने खेलमा लागेको पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपाल संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका छन्। आगामी वैशाखमा चुनाव हुन नसक्ने र प्रधानमन्त्री केपी शर्मा ओलीका कारण संविधान समेत खतरामा परेको भट्टराईले प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सभामुख सङ्खुवा सभाको सदरमुकाममा खादबारीमा भएको विरोध सभालाई सम्बोधन गर्ने क्रममा उनले भने, प्रधानमन्त्री ओलीलाई अहिलेको संविधान पहिलेदेखि नै चित्त बुझेको थिएन, त्यसैले संसद विघटन गरेका छन्। ओलीलाई गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताप्रति इच्छा नभएको भित्री र बाहिरी शक्तिसँग मिलेर संसद विघटन गरेको भट्टराईले आरोप लगाएका छन्। प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म कुनै पनि हालतमा वैशाखमा निर्वाचन हुन नसक्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। अफगानिस्तानको पूर्वी प्रान्त नर्गारहारमा तालिबानी लडाकु समूहका अखाडा लक्षित अफगान हवाई बलको आक्रमणमा परी कम्तीमा 18 जना तालिबानी लडाकु समूहका सदस्यहरू मारिएको स्थानीय सरकारले शनिबार पुष्टि गरेको छ। प्रान्तको पश्चिम भागमा रहेको सिरजाद जिल्लाको पहाडी इलाकामा हवाई आक्रमण भएको सरकारी निकायद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। मारिएका ती तालिबानी लडाकुमा 10 जना रेड युनिटका सदस्य अर्थात् विशेष लडाकु रेजिमेन्टका सदस्य थिए। मारिएका यी सदस्यमा विभागीय तालिबानी लडाकु समूहका सेनापति खालिद पनि रहेका जारी विज्ञप्तिमा बताइएको छ। रेड युनिटका 10 जना लडाकु पनि घाइते भएका पनि जनाइएको छ। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेका तालिबानी आतंकवादीहरूको विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई अझ तीव्र पारेको बताइएको हो। दर्शकवृन्द, यसैबीच यता सडकमा स्वार्थी कम्युनिस्टधारीले कोलाहल मचाएको गोकुल बास्कोटाले आरोप लगाएका छन्। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले आगामी निर्वाचन मार्फत आउने नयाँ जनादेश समृद्ध नेपाल सुखी नेपालै बनाउने बताएका छन्। बनेपा नगरपालिका 10 स्थित नेकपा वडा कमिटिको अगुवा कार्यकर्ता भेलालाई आज सम्बोधन गर्दै उनले निर्वाचनले राजनीतिक स्थायित्व आउने विश्वास समेत व्यक्त गरेका छन्। उनले गत निर्वाचनका बेला गरेका प्रतिबद्धता अनुसारको काम नभए जनता सामु कान समातेर उठबस गर्न तयार रहेको बताएका हुन्। विकास र राजनीतिका विषयमा प्रतिपक्षी बनेकाले मेरो जति सामना गर्नु तयार हुनु नेकपा केन्द्रीय सदस्यले समेत रहेका बास्कोटाले थपे। उनले आफ्नै संसद पद खुस्के जस्तो सरकार विरुद्ध सडकमा स्वार्थी कम्युनिस्टधारीले कोलाहल मचाएको आरोप लगाएका छन्। कार्यक्रममा बनेपा नगर प्रमुख लक्ष्मी नरसिंह बादे नेकपाका जिल्ला नेता चन्द्रबहादुर थापा, मुक्ति विष्ट, आत्माराम थापा लगायतले विकासको मेरुदण्ड नै नेकपा रहेको बताएका छन्। सो अवसरमा पार्टी वडा कमिटी तथा जनवर्गीय संगठनको तदर्थ समिति घोषणा गरिएको हो। दर्शकबिन, प्रतिनिधि सभा विघटन विरुद्ध अलोकतान्त्रिक असंवैधानिक भएको भन्दै नेपाली कांग्रेसले झापा स्थितका देशका विभिन्न स्थानमा विरोध प्रदर्शन गरिरहेको छ। यस्तै झापा स्थित 24वटा शुभेच्छुक संघर्ष संस्थाले बिर्तामोडमा शक्ति प्रदर्शन गरेका छन्। सरकारको कदम प्रतिगामी विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्लामा झापामा नेपाली कांग्रेसले वृहत शक्ति प्रदर्शन गरेको छ। प्रधानमन्त्री ओलीको निन्दा र भर्सना गर्दै असंवैधानिक कदम खारेजीको माग गर्दै उनीहरूले विरोध र्याली निकालेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना हुने पर्नेमा कांग्रेस नेताहरूको जोड रहेको छ। बिर्तामोड स्थित इलाका प्रहरी कार्यालय अनान मनरी अगाडिदेखि निकालिएको विरोध र्याली बिर्तामोड बजार परिक्रमा गर्दै पुनः सोही ठाउँमा पुगेर सभामा परिणत भएको थियो। दर्शकबिन, यसैबीच यता कांग्रेसतर्फ नेपाली जनताको आकर्षण बढेको वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशलाई अस्थिरतातर्फ लैजान नहुनेमा जोड दिए पनि कांग्रेसले अब कांग्रेसको तर्फ जनताको ध्यान आकर्षण बढेको बताएका छन्।